बुहारीलाई अथवा सासूलाई मन पराउनु पर्छ भन्ने छैन है। दुइटैले मन पराउने व्यक्ति एउटै भएको कारणले टकराव आउँछ है त। आज म सासू र बुहारीहरूको सम्बन्ध र टकरावहरूको बारेमा छलफल गर्न गइरहेको छु है त। अब सासू र बुहारीहरू बिचको सम्बन्ध चाहिँ एउटा टकरावयुक्त हुन्छ भनेर हामीले सदैवदेखि सोच्दै सुन्दै भोग्दै पनि आएका हौँ है त। अब किन हुन्छ टकराव हुन्छ भन्दाखेरि दुइटैले मन पराउने व्यक्ति एउटै हुन्छ है त। दुइटाको सम्बन्धमा के हुँदो रहेछ भन्दाखेरि सासूहरू चाहिँ आफ्नो छोरा बुहारीको कामहरूमा इन्क्लुड हुन चाहने रहेछन्, जति सक्दो मलाई पनि उनीहरूको कार्यहरूमा मलाई इन्क्लुड गराओस् भन्ने चाहँदा रहेछन्। बुहारीहरू चाहिँ स्पेस खोज्दा रहेछन्, आफ्नो सम्बन्धमा कोही नआइदियोस् भनेर स्पेस खोज्दा रहेछन् है त। त्यो भएको कारणले टकराव आउँदो रहेछ। र सारा प्यास्टरले 5वटा कुरा भन्नुभएको छ है त दुइटालाई बिचमा सम्बन्ध राम्रो बनाउन भनेर। पहिलो नम्बरमा उहाँ के भन्नुहुन्छ भन्दाखेरि एकदम फेयरली गेम खेल्नुहोस् भनेर भन्नुहुन्छ है त। सासूले पनि आफ्नो बुहारी र छोरीहरूमा भिन्नता राख्नु हुँदैन, एउटै मान्नुपर्छ भनेर। यदि केही कुरा दिनु छ भने छोरीलाई पनि त्यही कुरा दिनु र बुहारीलाई पनि केही दिनु, अथवा दुइटैलाई केही पनि नदिनु भनेर उहाँ भन्नुहुन्छ है त। त्यस्तै बुहारीहरूले पनि आफ्नो सासूलाई चाहिँ आफ्नो आमा जस्तै तरिकाले ट्रिट गर्ने, फेयरली ट्रिट गर्नुहोस् भनेर उहाँले भन्ने गर्नुहुन्छ है त। बुहारीहरूले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले सासूलाई जति आफ्नो सम्बन्धहरूमा एक्सक्लुड गर्न चाहनुहुन्छ त्यति सासू चाहिँ तपाईँकोमा इन्क्लुजन हुन चाहिरहेकी बढी हुन्छन्। त्यस्तै सासूहरूले पनि के बुझ्नुपर्छ भने जति तपाईँ चाहिँ आफ्नो छोरा बुहारीको सम्बन्धमा इन्क्लुड हुन जानुहुन्छ नि त्यति तपाईँलाई उनीहरूले धकेलिरहेको हुन्छन् र स्पेसहरू क्रिएट गर्न खोजिरहेको हुन्छन् भनेर बुझ्नुपर्छ है त। दुइटैले यी दुईटा डिफ्रेन्सहरू बुझ्यो भने सासू र बुहारीको सम्बन्धमा राम्रो हुन्छ। दोस्रो नम्बरमा उहाँ के भन्नुहुन्छ भन्दाखेरि कुराहरू पर्सनली नलिनु भनेर भन्नुहुन्छ त। कति कुराहरू के हुन्छ भन्दाखेरि एउटा सासूले एउटा कुरा गर्यो अथवा बुहारीले एउटा कुरा गर्यो भने मलाई नै टार्गेट गरेर गरे हो कि भन्ने जस्तो थिङ्किङहरू चाहिँ हुन्छ है त। फिमेलहरूको प्रायः हुन्छ भने बढी यस्तो किसिमको मेमोरीहरू धेरै भएको कारणले उनीहरू साना साना इन्सिडेन्ट्सहरू पनि सम्झिरहने हुन्छन् र त्यही भएको कारणले यस्तो किसिमका टकरावहरू आइरहन्छ है त। अनि यही किसिमको ओभर थिङ्किङ पनि हुन्छ। अनि सासूहरूले अलि म I care, मैले पनि केयर गर्छु भनेर भन्दाखेरि बुहारीहरूले अलि बढी होइन बढी नै गरेको हो कि होइन, जस्तै सासूले खाना बनाएर ल्याइदिनु हो नि होइन, मैले बनाउनु नसक्ने हो र यिनले ल्याइदिनु पर्थ्यो र भने जस्तो फिलिङहरू आउन सक्छ ल। त्यही भएर कुराहरू पर्सनली नलिनु भन्ने कुरा दोस्रो छ। तेस्रो नम्बरमा धन्यवाद र प्रशंसाको कुरा छ है त। प्रायः जसो सासूहरूलाई धन्यवाद चाहिँ चाहिरहेका हुन्छन् भने बुहारीहरूलाई प्रशंसा चाहिरहेको हुन्छ है। तपाईँले विचार गर्नुहोस् त, बुहारी आयो भने छोराको चोइस हो ऊ होइन, भनेपछि केही भएर नै ऊ तपाईँको बुहारी भएको हो नि त, त्यही भएर उसलाई प्रशंसा गर्नुहोस्। त्यस्तै बुहारीहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि आजसम्म त तपाईँको श्रीमान।